प्रचण्डले रोपे संघीयताको बिउ होइन, यो गलत हो, यो गलत हो है 100%। यसलाई रिक्याप गरेर बजाउनु होला र पठाइदिनु होला उनको आइडीमा।
प्रचण्डले रोपेका होइनन् सङ्घीयताको बिउ।
हुँदै होइन, हुँदै होइन, यो गलत हो, हुँदै होइन। त्यो कसैले रोप दिएर बाबुराम र प्रचण्डले बजारीकरण चाहिँ गरे हो है फेरि,
त्यसमा मलजल पानी हाल्ने काम गरे।
बस यति मात्रै हो। यो संघीयताको बीजारोपण गर्ने एउटा पात्र हुन् एमएस थापाको दस्तावेज चोरी गरेर केन्द्रीय सदस्य पट्काएका एउटा व्यक्ति हुन्, त्यो हुन् सुरेश आले मगर। त्यो जात भन, यो धर्मावलम्बी भन, तिम्रो त यो हो, इथनिसिटी होइन भन भनेर सिकाए। त्यस्तालाई तपाईँले प्रश्न गर्न आँट गर्नु भएको छ। अनि लानु चौधरीको बोलाइमा चाहिँ चस्सा मुटुमा घोच्छ, तिम्रा मालिकले पहिला सिकाऊ। प्रचण्डवाद र प्रचण्डको तथा नाम गर्ने चाहिँ चिन्दछन्, अथवा प्रचण्डले लुट्न सिकाएको लुट्न पाउँदैमा तिनले त्यो माओवाद सोध्दछन्।
भिड पनि खडा भइसकेको देखिन्छ।
एकदम।
जब चुनाव नजिकिन्छ जुन दलको पनि उत्तिकै कार्यकर्ता हुन्छन्, ताली पिटेर आफै नै भाग्य रेखा मेटिरहेछन्।
अनि फेरि यहाँ सुन्नु न, यहाँ सुन्नु न, सबभन्दा यहाँ हुने त फ्रस्ट्रेसन पोख्छ पोख्छ। मैले स्ट्याटस देख्छु, तमाम देशमा बसेका आफूलाई पिएचडी गरेका, डाक्टर गरेका या आफूलाई कमाउन पाइरहेछ भनेर डलर गनेको देखाउने, डलरको कन्भर्ट गरेर यति तलब छ नेपाली भनेर खोक्नेहरू म विदेशमा पनि के गरेको देख्छु। तपाईँले बडा गहिरो प्रश्न गर्नुभएको छ, यसको लागि धन्यवाद। ए म त काङ्ग्रेस हो, म त काङ्ग्रेसलाई दिनुपर्छ।
तीन पुस्ता एउटै पार्टीको।
साले नलायकहरू, तिम्रो काङ्ग्रेस हो, तिम्रो बाजे काङ्ग्रेस हो भने तिम्रो बाजेको लागि तिम्रो बाजेलाई पो काङ्ग्रेस सुइटेबल थियो, आज तिमीलाई सुइटेबल छ कि छैन किन विचार नगरे? आफू सिद्धिसकेको हुन्छन् तर राजनीतिक बुझिसकेको हुनेवाला छैनन्। यो बडा गहिरो मैले प्रसङ्ग कुरा गर्दैछु। यो आफूलाई राजनीतिक विश्लेषक भन्नेहरू र राजनीतिक के अरे तपाईँको पोलिटिकल साइन्स पढ्नेहरू चाहिँ यो कुरा लाइनलाई याद गर्नुहोला मित्रहरू। लानु चौधरीले के भनिरहेको छु, यिनीहरू राजनीतिकमा बुझे भन्दा यिनीहरू र देश सिद्धिसकेको हुनेवाला छ। यहाँ नेपालको धर्म भनेको क्रिस्चियन फ्रिस्चियन हिन्दू सिन्धु यावत जैन होइन। नेपालको धर्म भनेको भ्रष्टाचार गर्ने हो, चाहे त्यो जलहरी बेचेर होस्, चोरेर होस्, चाहे त्यो बाबा 108 स्वामी बनेर होस्, गेरहो कपडा लाएर होस्, या त्यो नाउँमा ठाउँ खोलेर होस्, जसरी हुन्छ भ्रष्टाचार गर्ने हो। नेपालको धर्म भनेको हिन्दू होइन, नेपालको धर्म भनेको भ्रष्टाचार गर्ने हो। नेपालको धर्म भनेको सट्टा चलाउने होइन, नेपालको राज्य पार्लियामेन्ट भनेको भ्रष्टाचार गर्ने जान्ने हो मिलिजुली। प्लास्टिक सर्जरी गरे भए पनि तिनको दुध बनाएछ र क्यान थापिएको होइन, ढोक्सो थापिएको छ र दुध आउँदैछ बुझिस् भनेर तपाईँको आर्टिफिसियल दुध दिन्छ भनेर बनाउने यो देशको प्रजातन्त्र लोकतन्त्र, यो प्रजातन्त्र लोकतन्त्र।
सुनिएको खासै देखिँदैन। तपाईँहरूले मुद्दा उठाउन नसक्नु भयो कि राज्यले नपत्याएको? नेपालको राजनीति कता जाँदैछ? ठ्याक्कै यहीँबाट सुरु गरेँ।
हजुर, धन्यवाद। यहाँले भन्नुभयो कि पहिचान आफ्नो जातीय मुद्दाको लागि लडिराख्नु भएको छ, लड्दैछौँ, लडेका थियौँ, तर अब चाहिँ व्यर्थ भयो। र यहाँले भन्नुभयो सुनिराखेको छैन, किन सुनिराखेको छैन त भन्दाखेरि एकदम बुझेका र नबुझेका र बुझिसकेकालाई मैले रि गर्न खोजेँ तपाईँको प्रश्नमा को उत्तरहरू म दिने प्रयास भरपुर गर्नेवाला छु। पहिला त हामीले मुद्दा उठायौँ र यहाँको कानुनमा जातीय मुद्दालाई माइनस त्यतिखेरै गरिसक्यो जुन दिन तपाईँको अपूर्ण संघीयताको मोडालिटी तयार गर्यो, जसले चाहिँ युरोपियन मोडलमा लागू गरे र माओवादी पनि त्यो बेला हारेको दिन हो, जितेको दिन होइन। किन प्रचण्डले कुनै बेला कोशीकै एउटा कोशी नामाकरणकै क्रममा भन्नुभएको छ मलाई जिताए पो तपाईँहरू कोशी पाउनुहुन्थ्यो भनेर, त माओवादीले त्यहीँनिर घुमाउरो पाराले हारेको कुरा स्वीकारोक्ति गरेको छ र कानुनमा यो कुरा चाहिँ अपूर्ण लिखित छ, पूर्णता लिखित छैन, तर अधिकार चाहिँ सबैलाई बाँडफाँड बराबर छ भनेको छ फेरि त्यहीँनिर है। र पाउनुहुन्छ कि पाउनुहुन्न भन्ने क्रममा चाहिँ एक हिसाबले पाएको पनि छन्, पाएकोलाई उपयोग गर्न पनि जानेका छैनन्, यथार्थ सत्य हो। र राज्यले एकतिरबाट बन्द गरेर अर्को ढोकाबाट दिएको छ, कुनै धाराबाट दिएको छ भनौँ न, एउटा धारालाई चाहिँ डाइरेक्टली दिएको छैन, घुमाउरो पाराले दिएको छ कि अधिकार सबैको बाँडफाँड चाहिँ बराबर हुनेवाला छ सम्पूर्ण नेपालीहरूलाई, तर यो कोलममा हुन्छ है भनेको छ। त्यो कुरालाई चाहिँ तपाईँको उपयोग गर्न नजानेको र घरभित्र बोलाएर जो हान्ने प्रक्रिया गरिन्छ ढोका खुल्ला गरेर त्यसपछि डनाक दिने काम गरिन्छ, त्यो काम राज्यले अहिले पनि गरिरहेछ र त्यसैको फलस्वरूप बेला बेला पहिचानवादीहरू बाहिर गएर कराउँछन्, उर्लिन्छन्। र हामीले पनि भनेका थियो देऊ नि त भनेर हामी पनि विश्लेषकहरूले भन्ने गरेका छौँ, हेर्नुहोस् है। तर अब यो भनिराख्दाखेरि अहिले पूर्वको माहौल राजनीतिको हेर्नुहुन्छ भने अब कस्तो देखियो त भन्दाखेरि बाहिरी रूपमा कि कानुन संविधान हाम्रो फेभरमा छैन, नामाकरणै चाहियो र यो मुद्दा सधैँभरि रहिरहोस् भन्नको खातिर मधेस र कर्णाली नाम दिएर र गण्डकी दिएर र बागमती दिएर यहाँ अल्झाउने काम गरियो। तर म लाहनु चौधरी फेरि बागमतीप्रति मेरो विमति होइन, गण्डकी नामाकरणमा त विमति छैन, सुदूरपश्चिममा त मेरो विमति छैन, लुम्बिनीबाट मेरो विमति छैन, मेरो विमति छ त कोशीबाट पनि छैन। यदि यो किसिमको संहिताको मोडालिटी तयार गर्नु थियो र यो विग्रह जहिले पनि तयार गरेर एउटा मधेस प्रदेश जसको इतिहासै छैन, जसको तपाईँको इथनिसिटी छैन, ऊ कहाँबाट आएको के गरेको छैन, जनकपुर जो पर्यान्त युगदेखि चलिआएको मिथिला सभ्यतालाई चाहिँ माइनस गरेर एउटा कच्चा बन्यान धोती बेचेर आउनेलाई चाहिँ मधेस प्रदेश घोषणा गर्यो।
मिथिलासँग जोडिन्छ इतिहास।
यो पनि एउटा यहाँका पौराणिक भनौँ न यहाँको भूमिपुत्रहरूलाई चाहिँ जहिले पनि वितण्ड मचाउनको लागि एउटा इन्डियन र युरोपियन मोडालिटीमा चाहिँ खेस्रो टाइपको चाहिँ दिएँ ल पाइस अब नकरान्त भन्ने किसिमले जो संहिता दियो, यो संहिताको उपनिर्वाचनदेखि लिएर मूल मन्त्र जहिले पनि बनिरहेको छ र बनाउने काम गरिएको। यो ठुलै पार्टीबाट र ठुलो पार्टीमा काम गर्ने विभिन्न राई, लिम्बू, गुरुङ, तामाङ, शेर्पा, थारू, मगर, धिमाल, सन्थाल यहाँका आफूलाई रैठाने हुँ भन्नेहरूले नै माइनस गरेर यो मुद्दा अहिलेसम्म पूर्वतिर अहिले उपनिर्वाचनमा राम्रो गरी घन्केको तपाईँ हामीले देख्छौँ।
जस्तो एकछिनमा हामी जोडिन्छौँ इलाम केन्द्रित जुन तपाईँले भूगोलको कुरा जोड्नुभयो होइन, प्रदेश संरचना पहिचानको कुरा पनि आइरहेछन्, तपाईँहरू त त्यही मुद्दामा पनि अडिग हुनुहुन्छ।
हजुर हजुर हजुर, एकदमै एकदमै
यदि यो जातीयताको नाममा देशको यो भूगोल वर्गीकरण गर्दैमा त्यहाँको जाति पहिचान जोगिन्छ, समृद्धितिर जान्छ र सम्भव छ?
त्यो त छैन, त्यो देखिँदैन। किन यो बेलाको उसले पनि देखियो होइन, अहिलेको म संहिताको मोडालिटीले पनि देख्यो। त म प्रसङ्ग तपाईँ बडा गहिरो कुरा प्रश्न गरिदिनु भयो मलाई। जातीय मोडालिटीमा संहिता यदि फेडरल भयो भने देश विकास हुन्छ त, जुन यहाँले प्रश्न गर्नुभयो, त जातीयको नाउँमा देश विकास भएको हामीले काहीँ पनि देखेका छैनौँ, हुँदैन, यो अहम विषय हो। तर राष्ट्रिय परिचय कसको नामाकरणबाट छ, यहाँले एकचोटि विचार गर्नुहोस् त। आज मिथिला सभ्यता र मिथिला नभइदिए भए आज तपाईँको मधेस प्रदेश पाउने कुन आधारले पायो? त्यो त पूर्ण रूपले जातीय हो, जो माइग्रेटहरूको एउटा मुद्दा हो। मिथिलालाई लानु चौधरीले नकार्न सक्दैन, सिमरनगढलाई भोजपुरालाई नकार्न सक्दैन, विराट राजाको विराटनगर हामीले नकार्न सक्दैनौँ, कोच राजवंशीको हामीले नकार्न सक्दैनौँ, तपाईँको खसहरूको उद्गम बिन्दुलाई हामी नकार्न सक्दैनौँ। किन 2200 2400सम्म अस्तिसम्म टिल now अस्तिसम्म उसको राज्यको पूर्ण इतिहास छ, पूर्णकालीन छ। डाङको डङ्गी शरणको गौतम बुद्धको लुम्बिनीको हामीले इतिहासलाई नकार्न सक्दैनौँ। हेर्नुहोस् है, त यो जात होइन, यो सभ्यता हो होइन, उसको परम्परा हो, उसको परिचय हो, भौगोलिक सटेन भूगोलको परिचय हो। तर यहाँ सबभन्दा ठुलो यिनले विग्रह कहाँनिर फुके, यो विग्रह फुक्नेमा र आफ्नो राजनीतिक अभिष्ट पुरा गर्नको लागि हामी जसको नेतृत्व गऱ्यौँ नेकपा माओवादीले, यो सबभन्दा ठुलो गर्यो। अब संहिताको मोडालिटी थियो कि थिएन, माओवादीले दोष लाउँदा ल मैले पनि लाएँ, म त्यसैको क्याडर थिएँ, मैले लाउँदा लाउँदै अलिकति पछिल्लो पुस्तालाई मैले इतिहास, एउटा इतिहास मैले भन्न खोजेँ, मध्य पुस्ताले इतिहास भन्न सक्दैन किनभने त्योसँग क्षमता छैन, क्षमता भए पनि ऊ लचारी छ, क्षमता भएर ऊ लचारी छ। जस्तै म तपाईँलाई भन्छु, राणाकालमा मेरो कैलालीलाई मलवारा भन्दो रहेछन्, हेर्नुहोस्, कञ्चनपुरलाई बोक्टान भन्दो रहेछन्, बाँकेलाई बुढाट भन्दो रहेछन्, कपिलवस्तुसम्मलाई हेर्नुहोस्, त्यसपछि यता सिमरनगढ भन्दा रहेछन्। त्यो बेला पनि तपाईँको संहिताको मोडालिटी थियो। त्यसैलाई त्यसपछि महेन्द्र सरकारले 14वटा अञ्चल र 75 जिल्लामा डाइभर्ट गरे अलि आधुनिक किसिमले। वीरेन्द्र राजा आएर यसलाई होइन अलिकति हाम्रो राज्य विकास गर्नलाई शासनभार चलाउन अति सजिलो होस् भनेर उहाँले 5 विकास क्षेत्रमा जानुभयो। र त्यो 5 विकास क्षेत्र विवाद किन भएन? नेपाली कङ्ग्रेस विद्रोहमा थियो, विवाद गर्ने थिएन, किन गरेन? त्यसको मुद्दा किन बनाएन? त्यसपछि नेकपा एमाले, मार्क्सवादी, लेनिनवादीहरू 2-3 वटा थिए, तिनीहरूले आज किन एकता केन्द्र मसाल थियो, जनमोर्चाहरू थिए, त्यसलाई चाहिँ किन तपाईँको मोडालिटीलाई विरोध गरेन त्यतिखेर? किनभने त्यहाँ सबैले समेटेको थियो 5 विकास क्षेत्रमा, भौगोलिक नदीको नाउँबाट, पर्वतीय क्षेत्रको नाउँबाट, जो सबैले सर्वोच्च तपाईँको स्वीकारोक्ति थियो, सर्वोच्चतममा राखेका थिए। र आज अन्तर्राष्ट्रिय मोडालिटीमा जो जात जातिलाई ठेगान लाउने, दिन्छु भनेर ठेगान लाउने र अन्तर्राष्ट्रिय एजेन्सीको दलाल भन्दाखेरि आज त्यसैको विवाद स्वरूप लाहनु चौधरी पनि भन्न बाँकी राख्छन्।
जस्तो प्रचण्डले सुरुवातमा यो सङ्घीयताको बिउता रोपे होइन, वृक्षारोपण गरे, तर त्यो विष वृक्ष भएर हुर्किएको हो।
हेर्नुहोस्,
त्यसो भए
प्रचण्डले सङ्घीयता नै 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 हो एकदम सही भन्नुभयो।
यो त वर्ग सङ्घर्ष गर्नु पर्थ्यो नि त।
वर्ग सङ्घर्षमा जातीय पहिचानका कुरा यो ल्याइयो, यो चाहिँ यही गर्नले ल्याइयो है। फेरि यो बुझ्नुहोस् है, आफूलाई म कट्टर माओवादी हुँ या मैले मार्क्सवादी जान्दछु भन्छ भने आउनुहोस्, म भन्दैछु हजारौँ मिडियाको अगाडि चौबाटोमा बसेर हामी तपाईँको नेपालको बहुमौलिकता सम्बन्धी हामी के अरे विवाद गर्न तयार छौँ। र तपाईँले जे प्रश्न अघिल्लो गर्नुभयो कि प्रचण्डले रोपे सङ्घीयताको बिउ, होइन, यो गलत हो, यो गलत हो है 100%। यसलाई रिक्याप गरेर बजाउनु होला र पठाइदिनु होला उनका आइडीमा।
प्रचण्डले रोपेको होइनन् सङ्घीयताको बिउ।
हुँदै होइन, हुँदै होइन, यो गलत हो, हुँदै होइन। त्यो कसैले रोप दिएर बाबुराम र प्रचण्डले बजारीकरण चाहिँ गरे है फेरि,
त्यसमा मलजल पानी हाल्ने काम गरे।
बस यति मात्रै हो। यो सङ्घीयताको बीजारोपण गर्ने एउटा पात्र हुन् एमएस थापाको दस्तावेज चोरी गरेर केन्द्रीय सदस्य पट्काएका एउटा व्यक्ति हुन्, त्यो हुन् सुरेश आले मगर।
सुरेश आले मगरको त्यत्रो पावर प्रचण्डहरूलाई नि त्यो बिरुवामा पानी हाल्न लाउने क्षमता।
किनभने उनले मोडालिटी लगेर गएका थिए क्या, र त्यो कुरालाई यस गराउने इन्डियनहरू तयार थिए। किनभने इन्डियन गभर्मेन्टलाई के थाहा थियो र इन्डियनहरूलाई जो प्रचण्ड र बाबुरामलाई पालिरहेका थिए तिनलाई के थाहा थियो भने हो हिन्दू राष्ट्रको नाउँमा यो जात जातिलाई दमन गरेछ, धार्मिक एक यसले काम गर्छ सङ्घीयताको कुरा उठायो भने। अर्को कुरो चाहिँ यो धार्मिक भयो है, सामाजिक रूपले पनि यिनलाई त्यता अगाडि बढ्न दिएको छैन। 2 राइट 3 राइट तिनीहरूलाई वर्ग विभाजनमा चाहिँ धार्मिकसँगै वर्ग विभाजनमा डोमिनेट गरेको छ। पुलिस, आर्मी, कर्मचारी, शिक्षा दीक्षा, व्यापार बिजनेसमा दिएको छैन। त्यसकारण र कानुनी प्रक्रिया पनि न्यायाधीश बन्ने क्रममा एकाध एकाध व्यक्तिलाई मात्रै ल्याएको छ। यो यसले काम गर्छ यो म्याटरले भनेर तपाईँको यसको बजारीकरण गरौँ भनेर तपाईँको दियो। यसको सबभन्दा ठुलो त्यसलाई वाइट गर्ने मोडालिटीमा तपाईँको बाबुराम भट्टराई र प्रचण्डले बजारीकरण गरे, बाबुराम भट्टराईले त्यसको थप स्केच खिचे र यसलाई लागू गर्नैपर्छ भनेर अडान कस्ने व्यक्ति वैद्य बाबु मोहन वैद्यजी, मोहन वैद्यजी।
मोहन वैद्य।
आज त्यसलाई दिनुहुन्न भन्ने कुरा मान्ने पनि यिनै प्रचण्ड र बाबुराम हुन्, बरु वैद्यले मान्नु भएन होइन यही कुरालाई। र यो कुरा पाइहाल्छ, तपाईँ पाउनुहुन्छ भने सुनिश्चित गराउने पात्र बजारीकरण गर्ने प्रचण्ड हुन्। यो कुरामा अझै योभन्दा धेरै राम्रो गरी सोध्नु छ भने म एउटा व्यक्तिको नाउँ लिन्छु, यहाँहरूले यसको मोडालिटीको बारेमा बडा राम्रो गरी थाहा पाउनु त गोपाल किराँती हुन्।
खुलाइदिनुहोस्। उहाँले त अझ 800 जिल्ला बनाउनु पर्छ भनेर एउटा अभियानै चलाउनु भएको थियो।
त्यही त यो यसलाई अझै राम्रो रूपले तपाईँले गोपाल किराँतीबाट पाउनुहुन्छ। उहाँले एउटा गाउँ पनि राज्य हुनुपर्छ भन्ने मानसिकताका मान्छे हुन् नि,
यति सानो भूगोल भएको देशलाई 800 जिल्लामा कित्ता काट गरौँ भनेर अभियानै चलाउनु भयो नि उहाँले।
चलाउनु भएको छ। तर हो एउटा कुरा बडा जबरजस्त मौलिकता छ नेपालमा, एक खोला तर्यो भने ल्याङ्ग्वेजका ठेगोहरू होइन, लोजिकहरू डिफ्रेन्स हुने, खानपिन हल्का फरक हुने, लवाइ खाए फरक हुने, वेशभूषाहरू फरक हुने, यो बडा अचम्मको नेचुरल मेड इन नेपाल, एकदम नेचुरल मेड इन नेपाल मौलिकता त छ। तर यो मौलिकतालाई बचाएर राख्ने र ओनरसिप लिने त्यो पनि हाम्रो हो, यो पनि हाम्रो हो भन्ने कि त्यो हाम्रो होइन यो हाम्रो होइन, त्यो किसिमको राजनीतिक टिचक्वेन्स मेथोलोजी टिच गरियो र तौर तरिका सिद्धान्तहरू तयार गर्दाखेरि, मेथोलोजी तयार गर्दाखेरि आज विग्रह भएको छ।
देश त अस्तव्यस्त भइसक्यो नि त। यहाँ त म नेपाली, मेरो देश नेपाल हो भनेर गर्वका साथ भन्ने भन्दा पनि यो जात, यो धर्म, यो समुदाय भनेर हेर्नु त काटमार जस्तो भइसक्यो। गृह युद्ध, जातीय युद्ध, धार्मिक युद्ध होला जस्तो भइसक्यो नेपाल।
यो गृहयुद्धसम्म लानको लागि त कुनै गाउँघरका नेता अथवा गाउँघरका मान्छेले बनाएका होइनन् नि, तपाईँ हामीले भोट राइट गरेर जाने व्यक्ति नै आज यही मुद्दामा छन्। यो कुरा गरिराख्दाखेरि कमेन्ट्समा लेख्छन् कि लाहनु चौधरीजी कहिलेकाहीँ अति सङ्कीर्ण जातीयवादी कुरा गर्नुहुन्छ। म यो मिडिया हेरिराख्नुभएका र मेरो विरुद्धमा कमेन्ट्स लेख्नु राम्रो कुरा हो। कमेन्ट्स लेख्ने दाजुभाइ दिदीबहिनीलाई म के भन्छु भन्दाखेरि, आज तपाईँ मैले भनिदिँदा मुटुमा चस्सा लाग्छ भने तपाईँ आज एउटा काम गर्नुहोस्। तपाईँहरू के काम गर्नुहोस्, त्यो जात र यो जातको नाउँमा भोट माग्ने माथि चार तमेचा हान्ने आँट गर्नुहोस् न त। म त्यो भन्छु। आज यो शब्द भन्नुहोस् उहाँहरूलाई कि त्यो तमाङ मेरो हो, त्यो राई मेरो हो, थारू मेरो हो, सन्थाल मेरो हो, त्यसैले त नेपाल बनेछ। बाहुन छेत्रीको वेशभूषा पनि मेरो हो, त्यसैले त आज नेपाल छ।
सयौँ थुङ्गा फुलका माला
एउटै हामी नेपाली हो, त्यो भन्न सक्ने हैसियत छ?
एउटै हामी नेपाली।
बरु कस्ता समेत एजेन्सी जन्माएका छन्, एउटा स्वतन्त्र पार्टी जन्माए, काङ्ग्रेस जन्माए, एमाले जन्माए, माओ जन्माए, तर त्यहाँ विभिन्न पार्टीलाई तिमी रुल गर भनेर सिकाए युरोपियन अमेरिकनहरूले, इन्डियनहरूले, तिमी रुल गर तर यिनलाई फुटाऊ, त्यो जात भन, यो धर्मावलम्बी भन, तिम्रो त यो हो, इथनिसिटी होइन भन भनेर सिकाए। त्यस्तालाई तपाईँले प्रश्न गर्न आँट गर्नुभएको छ। अनि लानु चौधरीको बोलाइमा चाहिँ चस्सा मुटुमा घोच्छ, तिम्रा मालिकले पहिला सिकाऊ, तिम्रा मालिकले त्यो मल्याऊ। If you are Nepalese, first of all you must be speak for Nepalese everything. नेपालको बारे र नेपालीको बारेमा तिमी बोल्न सकेका छौ? आज प्रचण्ड वर्गीय युद्ध लड्ने प्रचण्डले आज भिख माग्छ के को निम्ति? साँठगाँठ गरेर समीकरण गरेर मेरो भाइलाई सभामुख बनाऊ, मेरो बुहारीलाई यो मन्त्रालय नदिएसम्म म समीकरण र या गठबन्धन हुन दिन्न, मेरो छोरी यहाँ जित्नै पर्छ भनेर भिख माग्छ।
कम्युनिस्टले पनि नातावाद, कृपावाद, धन सम्पत्ति,
त्यो कम्युनिस्टै होइन, त्यो कम्युनिस्टै होइन त। हामी त भ्रममा पर्यो, नेपाली जनता यो भ्रममा नपर्नुहोस् भन्न खोजेँ मैले।
अनि यहाँ सुन्नु न, अब कम्युनिस्टमा पनि कुनै जात हुन्छ र जातको नाममा वर्गीकरण गर्न खोज्छ, वर्गको पनि वर्गको लडाइँ एउटा वर्ग सङ्घर्षको कुरै उठाउँदैन भनेपछि नेपालमा कम्युनिस्ट छैन होइन?
एकदम मिठो प्रश्न गर्दै हुनुहुन्छ, बडा मिठो प्रश्न गर्दै हुनुहुन्छ, बडा मिठो प्रश्न गर्दै हुनुहुन्छ यहाँले। नेपालमा कम्युनिस्ट छँदै छैनन्, कम्युनिस्ट हुँदै हुन्, कम्युनिस्ट झन्डा बेचेको हुन्, दर्ता गरेका हुन् निर्वाचन आयोगमा, र आफ्नो परिवारलाई सेटलमेन्ट गर्ने मात्रै कम्युनिस्ट छन्, कम्युनिस्ट छँदै छैनन् त।
केपी ओली प्रचण्डहरू त दौराको फेरो घुमाउँछन् नि त, कम्युनिस्ट हुँ भनेर माओ र उसका सिद्धान्त ल्याउँछन्, घोकाउँछन्, कार्यकर्ताहरू बनाउँछन्, नेपाली जनताको माइन्ड वास गर्छन् नि।
यही त यहाँ सुन्नुहोस् न, यहाँ कस्तो नराम्रो छ म तपाईँलाई भनौँ, अलिकति शिक्षासँग पनि जोडियो विषय। यहाँको कम्युनिस्ट पार्टी र यहाँको प्राइभेट स्कुल र क्याम्पस र नेपाल सरकारको प्राइभेट स्कुलको एउटै राम कहानी हो। पैसा तिरेर खाइ नखाइ तिर्न लाउने, इङ्ग्लिस जान्दछ भनेर तपाईँको प्राइभेट बोर्डिङमा खोल्न लाउने, तर अंश खोज्नु पर्यो भने लोकसेवा आयोग जसरी पनि हुन्छ नाम निकाल्नुपर्छ, डाक्टर पढ्नलाई टिचिङ जसरी पनि नाम निकाल्नुपर्छ भनेर जो सपना देख्छ नि, यहाँको पनि प्रगति गर्नलाई वर्ग विश्लेषण गर्नलाई कम्युनिस्ट लेगेसी पढ्ने, लास्टमा गएर गाली गरेको एमाले एमाले भन्छु, काङ्ग्रेस र राजावादीलाई गाली गर्दै पार्टी खोल्ने, अनि पार्लियामेन्टमा गएर त्यही अर्को राजा देख्ने होइन, अर्को पुँजीवादी सत्ताको नायक हो भन्न रुचाउने। त यहाँको तौर तरिका समाजशास्त्रले गाइड गरेको, परिवारले गाइड गरेको, शिक्षा प्रणालीले गाइड गरेको इरर छ। त्यसैले त आज डाक्टर पिएचडी गर्नेहरू आज हलनटट्टु भइरहेछ। त्यसको स्पेसलिटी छ
जसले कम्युनिस्टको नारा लेखेका छन्, जुन विचारहरू प्रादुर्भाव गरेका छन्, जस्तो चाइना होस्, अब यो जुन कम्युनिस्टहरूको इतिहास जोडिएको छ, घोकाएका छन् नेपालका नेताहरूले, चाइना जोडिएको छ, रुस जोडिएको छ, जर्मनी जोडिएको छ नि, तर त्यहाँ ती व्यक्तिहरूलाई अहिले चिनिँदैन अरे भनेपछि हाम्रो नेताहरूले चाहिँ ती नाराहरू किन फुकिरहेका छन्?
हजुर छन्, हजुर हजुर,
यहाँको माटो सुहाउँदो एउटा अगाडि बढिरहेका छैन यिनीहरू राजनीतिमा।
माटो असुहाउँदो बढिरहेका छन्। यहाँले माटो सुहाउँदो भन्नुभयो, त्यो होइन, नेपाली माटो सुहाउँदो यहाँ कम्युनिस्ट पार्टी, प्रजातन्त्र पार्टी कसरी खुल्ले देख्नु भएको छ तपाईँले?
यी चाइनामै पनि तपाईँलाई माओले चिन्दैनन्, माओको सिद्धान्त लागु हुँदैन, सी जिनपिङको लागु हुन्छ भन्छन्।
होइन, म तपाईँले भन्छु यस्तो हो, माओ त एउटा ट्र्याक हो, गाइडलाइन हो, विचार हो। अहिले गर्ने सी जिनपिङ हुन्। जस्तै नेकपा माओवादीको गाइडलाइन थ्योरी जति नेकपा माओवादी थियो, तर अब प्रचण्डवाद र प्रचण्डको तथा नाम गर्ने चाहिँ चिन्दछन्। अथवा प्रचण्डले लुट्न सिकाएको लुट्न पाउँदैमा तिनले त्यो माओवाद सोध्दछन्। रियल माओवाद के थियो चिन्दैनन्। अथवा माओवाद यो भूमिमा कतिको सुहाउँदो थियो थिएन त्योतिर लगिएन। म तपाईँले भन्छु, आज विश्वलाई हल्लाउने साम्राज्यवादी पुँजीवादी अमेरिकाको बराक ओबामा 19 दिनमा जाहिर खान जान्छन्, यहाँ चाहिँ घर बनाइदिनु पर्ने, भत्ता दिनुपर्ने, तलब दिनुपर्ने, गाडी दिनुपर्ने, जनताले पेट्रोल दिनुपर्ने, मरेर भए पनि दिनुपर्ने, यस्ता नलायक
भ्रष्टाचार गरेको त अनुसन्धानै नहुनुपर्ने, त्यो त छुट्टै छ त।
नहुनुपर्ने, यस्ता नलायक प्रजातन्त्रप्रति नेपाली जनता भट्क्याइ गर्दा मलाई कहिलेकाहीँ चस्स पीडा हुन्छ। म भन्छु के बुझेको छ, म नबुझेको यिनले बढी बुझे हो।
अनि नेतालाई गाली गर्छ। तिमी पहिला आफू सच्याउ न। नेपाली जनताले पनि यहाँ एकदम नलायक छ। आज यदि दोस्रो जन्म सत्य हो भने आज मरेर फेरि युथ भएर भोट राइट गर्ने बेला भइसक्नुभयो होला। नेपाली कङ्ग्रेसको बलवान नेता त्यतिखेरको गणेश मानजी, गणेश मान भन्ने नेपाली जनता भेडा हुन् भन्नुभयो। उहाँले चाहिँ काठमाडौँको जनता भन्नुभएको थियो, एज अ होलमा भन्नुभएको थियो, तर उहाँलाई भोट नदिएर हराएको दिन पनि छ। हेर्नुहोस्,
होइन, देशमा मान्छे नै सिद्धिसक्यो, एउटै छैन भन्छन्। अनि यिनै जनताहरू नेताले भ्रष्टाचार गरे देश बेचेर खायो भनेर एउटा फ्रस्ट्रेसन, एउटा भिड पनि खडा भइसकेको देखिन्छ। जब चुनाव नजिकिन्छ जुन दलको पनि उत्तिकै कार्यकर्ता हुन्छन्, ताली पिटेर आफै नै भाग्य रेखा मेटिरहेछन्।
एकदमै। अनि फेरि यहाँ सुन्नु न, सबभन्दा यहाँ हुने त फ्रस्ट्रेसन पोख्छ पोख्छ। मैले स्ट्याटस देख्छु, तमाम देशमा बसेका आफूले पिएचडी गरेका, डाक्टर गरेका या आफूलाई कमाउन पाइरहेछ भनेर डलर गनेको देखाउने, डलरको कन्भर्ट गरेर यति तलब छ नेपाली भनेर खोक्नेहरू म विदेशमा पनि के गरेको देख्छु। तपाईँले बडा गहिरो प्रश्न गर्नुभएको छ, यसको लागि धन्यवाद। ए म त काङ्ग्रेस हो, म त काङ्ग्रेसलाई दिनुपर्छ।
तिन पुस्ता एउटै पार्टीको।
साले नलायकहरू, तिम्रो काङ्ग्रेस हो, तिम्रो बाजे काङ्ग्रेस हो भने तिम्रो बाजेको लागि तिम्रो बाजेलाई पो काङ्ग्रेस सुइटेबल थियो। आज तिमीलाई सुइटेबल छ कि छैन किन विचार नगरे? पढाइको नाउँमा अन्धभक्तहरू, ब्लिनहरू, आँखा दुइटा हेर्दैछौ तर नलेज ब्लेन किन बसिया छौ तिमीहरू? मेरो भनाइ हो क्या, म सबलाई हान्ने भनेको छु, म सब कसैले छोड्नेवाला छैन हो। त्यस कारणले गर्दाखेरि तपाईँले भन्नुभयो एक थरी मान्छे नयाँ शक्ति युवाहरूको वैकल्पिकको लागि खोज्दैछन् भन्नुभयो, तर आज नयाँ वैकल्पिक पनि आज सब डिजाइनमा आएका छन्। हो, यो कुरालाई भोट राइट गर्ने कि नगर्ने, प्रजातन्त्र र व्यवस्था कहाँनिर फेल हुँदैछ भन्ने प्रसङ्गमा आउँदैछौँ हामी। यो व्यवस्था टोटल रूपमा फेल भयो। किन त्यो व्यक्ति फेल भए? यस कारण फेल भयो। तपाईँले भन्छु, आज 70 वर्षसम्म चिच्याएको मान्छे राजाको पञ्चायतमा तिनै मान्छे छन्, बिचमा आएको दोस्रो पहिलो जनआन्दोलनकोमा पनि तिनै मान्छे छन्, गणतन्त्र लोकतन्त्र आउन्जेलसम्म तिनै मान्छे छन्, अनि व्यवस्था फेल हुँदैन। कुहिएका मक्केको मान्छे आजको दिनसम्म त्यही छन्।
राजनीतिक धरातल पनि यो फ्युजन जस्तो भयो क्या, मिसावट हुने। राजतन्त्रमा पनि तिनै अनुहार घुमे।
यस्तो हो, मिसावट फेरि हाम्रो मौलिकताको मिसावट भइदिए अलिक बेग्लै हुन्थ्यो। विदेशी मिसावट धेरै भएको कारणले गर्दा यो व्यवस्था चाँडो फेल हुँदैछ।
होली वाइनहरू मिसिएको हो।
होली वाइन मात्र होइन, होली वाइन सँगसँगै के के वाइन, अब त रासपा वाइन आउँदैछ होइन, एउटा जनमत वाइन आउँदैछ, अर्को थारूलाई मिसावट गर्छ, नौपादेखि लिएर सबै आउँदैछन्। यी सबै तपाईँबाट विदेशी यहाँको मौलिकतामा आधारित छैनन् यिनीहरू, सब विदेशी गाइडलाइन छन्।
होइन, रासपालाई त जनताको समर्थन छ, रवि दाई हाई हाई गुड लक रवि दाई भन्छन् नि त सामाजिक सञ्जालमा।
म तपाईँलाई भन्छु, म विरोध होइन, उहाँको राम्रो कामप्रति, सबैको राम्रो कामप्रति हामी स्याबास पनि दिनुपर्छ, विश्लेषण दुईतर्फी हुनुपर्छ र नराम्रो कामको लागि विरोध गर्न सक्ने आँट पनि गर्नुपर्छ र सचेत पनि गराउन सक्नुपर्छ। बुझ्नुभयो? म त्यो व्यक्ति आफूले उभ्याउन कोसिस गरिरहेको छु, उभ्याउन कोसिस गर्दैछु है, अझै उभिसकेका छैन। मैले सबै नेपाली जनतालाई भन्नैपर्छ। जस्तै हाई हाई गरे, अलिक दिनमा हाई हाई हो, तर एउटा कुरा नबिर्सिनुहोस् नेपाली दाजुभाइ दिदीबहिनी, सायद शेरबहादुर त्यो आफ्नो अवधिमा खतरनाक थिए गाली गर्दै गर्दाखेरि, अथवा केपी ओली त्यो दिन आफ्नो अवधिभित्र खतरनाक थिए, प्रचण्ड अहिलेको रूपमा खतरनाक छन् भने म तपाईँहरूलाई तिनटै पार्टीको आउने नयाँ उदयमानहरू यिनीभन्दा खतरनाक छन् है नेपाली दाजुभाइ दिदीबहिनीहरू, बुझिराख्नु होला। यिनीहरू नेपाली मौलिकताको फरक रूपमा उनले राजनीति गर्न खोजिरहेछन्। टोटल उनीहरू from guidelines outside of the Nepal one एकदम रिमोट चलिरहेछन्।
further कन्ट्रीबाटै रिमोटमा चलिरहेछन्।
नेक्स्ट के हो भन्दाखेरि यिनीहरू राजनीतिक बुझ्नको लागि आफू सिद्धिसकेको हुन्छन् तर राजनीतिक बुझिसकेको हुनेवाला छैनन्। यो बडा गहिरो मैले प्रसङ्ग कुरा गर्दैछु। यो आफूलाई राजनीतिक विश्लेषक भन्नेहरू र राजनीतिक के अरे तपाईँको पोलिटिकल साइन्स पढ्नेहरू चाहिँ यो कुरा लाइनलाई याद गर्नुहोला मित्रहरू। लानु चौधरीले के भनिरहेको छु, यिनीहरू राजनीतिकमा बुझे भन्दा यिनीहरू र देश सिद्धिसकेको हुनेवाला छ, तर यी राजनीतिक नबुझेकाहरू आइरहेछन्। सुमना जस्ता मान्छेले के भनिरहेछन्, हो शिक्षक एउटा 10 क्लाससम्म अन्डरमा पो राजनीतिकबाट टाढा राख्नुपर्छ, तर ग्रेजुएट लाइनमा गइसकेपछि, युनिभर्सिटी गइसकेपछि त तिनी त राजनीतिक नबुझिकन, किनभने ऊ ग्रेजुएट गरुन्जेलसम्म 25-26 वर्ष उमेरको भइसकेको हुन्छ, तिनले त बुझ्नु पर्यो नि। बिलो 20 पो बुझ्नु भएन त।
अल्काँचा छ नि त, उसँग क्यापेबल छैन नि त।
नेताहरूमा पनि राजनीति भनेपछि देशै चलाउने कुर्सी मात्रै भन्ने जोडिन्छ है क्या हो नि त?
नै त्यो बेला त कुर्सी चलाउने भन्ने थियो, अब चाहिँ नेता भनेको भ्रष्टाचार गर्नुपर्छ भन्ने नयाँ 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 परिभाषा सुरु भएको छ।
अँ अँ
के का लागि? कमाउने, पैसा लुकाउने, देशलाई कङ्गाल बनाउने, दलाली गर्ने, आफ्नो परिवारलाई एकचोटि भए पनि एक रातलाई भए पनि वार्ड अध्यक्ष होस् कि सदस्य होस् कि मेयर होस् कि होइन मन्त्री होस् कि त्यो रातभरिमा सकेसम्म के अरे भ्रष्टाचार गरिहाल्नुपर्ने।
अँ
त्यसको निम्ति के सुरुवात गर्ने? उसकै मान्छे अख्तियारमा पठाउनु पर्ने, उसकै मान्छे प्रहरी बनाउनु पर्ने, उसकै मान्छे कर्मचारी फाइल लुकाउनु पर्ने नि, कर्मचारी बनाउनु पर्यो, लुकाउनलाई ब्याङ्कर्स बनाउनु पर्यो, लुट्नलाई ब्याङ्क खाता खोल्नु पर्यो। यी सबै अहिले नेपालको फेसन हो। तपाईँले जे प्रश्न गर्दै हुनुहुन्छ, देश चलाउँछु, सेवा गर्छु, कृषि प्राप्त गर्छु भनेको त वाह, त्यो त वाह भन्नुपर्छ, त्यो त सेवा हो राष्ट्रको लागि। तर अहिले त्यो सेवा होइन, नेपाली जनतालाई गरिब बनाउने, लुट्ने यो धर्म हो। नेपालको एउटा नयाँ धर्म भनेको हिन्दू सिन्धु होइन, नेपालको एउटा नयाँ धर्म भनेको भ्रष्टाचार गर्ने हो। नेपालको धर्म भनेको अबको
धर्मभन्दा माथि नै भ्रष्टाचार छ अहिले।
धर्म त केही पनि होइन नि, जो हामीले धर्मको व्याख्या गर्छौँ नि त्यो त गौण विषय भइसक्यो।
अँ अँ अँ
यहाँ नेपालको धर्म भनेको क्रिस्चियन फ्रिस्चियन हिन्दू सिन्धु यावत जैन होइन, नेपालको धर्म भनेको भ्रष्टाचार गर्ने हो।
अँ
चाहे त्यो जलहरी बेचेर होस्, चोरेर होस्, चाहे त्यो बाबा 108 स्वामी बनेर होस्, गेरहो कपडा लाएर होस्, या त्यो नाउँमा ठाउँ खोलेर होस्, जसरी हुन्छ भ्रष्टाचार गर्ने हो।
अँ अँ अँ
नेपालको धर्म भनेको हिन्दू होइन, नेपालको धर्म भनेको भ्रष्टाचार गर्ने हो। नेपालको धर्म भनेको सट्टा चलाउने होइन, नेपालको राज्य पार्लियामेन्ट भनेको भ्रष्टाचार गर्ने जान्ने हो मिलिजुली।
अँ तर
नेपाली जनतालाई यसैको निम्ति भोट माग्छन्।
तर नि लानु सर, जुन जुन हिसाबले भ्रष्टाचार गरे, देशद्रोही गरे, राष्ट्रघाती सन्धि सम्झौता गरे, यिनीहरू सबैलाई म तलाउँछु भनेर रवि लामिछाने आएका होइनन् र राजनीतिमा?
हुँदै होइनन्, 100% होइन।
अँ
यसलाई रिक्याप गर्नु होला है, रिबजाउनु होला, हुँदै होइन।
अँ
3 करोड जनता भ्रममा हुनुहुन्छ भने आज पागल भन्नु होला।
अँ
कहिलेकाहीँ पागलबाट सिक्नुहोस् किन यो शब्द भन्यो भनेर। तपाईँ जसलाई मान्दै हुनुहुन्छ त्यो महापागल हो र त्यहाँबाट सञ्चालित छ त्यो पागल, नौटङ्की पागल हो, त्यसलाई पागल बनाएर पठाइएको छ, बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि रवि देश बचाउन आएको भन्यो भने यो 100% आज तपाईँ र मेरो बिचको अन्तर्संवादमा, तपाईँहरूको मिडियाको अन्तर्संवादमा यिनीहरूले अपाच्य होला, तर कुनै दिन पाच्य हुनेवाला छ मेरो यो भन्ने विषयहरू।
रवि पनि विदेशीको इसारामा नेपालमा आएका हुन् राजनीतिमा?
आज घर सब बेचेर मान्छे नोकर राखेर अमेरिकामा गएर रमाउनेहरू, घर किनेर बल्ल स्वर्ग पाएँ भनेर सपना देख्नेहरू र त्यो लाइनमा रवि गएको आज रिटर्न किन भयो? फेरि लुट्न आएको हो।
उहाँ त भनिरहनु भएको छ अमेरिकामा, यो त हजारौँ मिडियामा आइरहेको कुरा हो होइन, यो अहिले उठान गर्दा त नराम्रो पनि होला, तर उहाँले त मैले लग्जरियस लाइफ, महिनामा करोडौँ कमाउने जागिर छोडेर त्यो सुख सुविधा त्यागेर देश बनाउन आएको हुँ, नेपाल आमालाई बचाउन आएको हुँ भन्छ नि त छाती पिटेर गर्वका साथ।
हजुर, त्यो 100% रङ हो, उनी आएकै छैनन्। आज 17,000 मान्छे मर्दा लाखौँ मान्छे तपाईँको युद्धमा लड्ने प्रचण्ड त लुटेर भयो। त्यो बेला भाग्ने रवि लामिछानेबाट देश बन्छ भनेर आशा गर्छन् भने नेपाली जनता के भन्नु? म त एउटा थारूको बच्चा भएँ, तपाईँहरू त चेतनशील समुदाय र चेतनशील जात हो आफूलाई भनेर गर्व गर्नुहुन्छ नि दुनियाँको अगाडि, र तपाईँहरू उही कौवा बढी जान्ने भने गु खान्छ भने जस्तै तपाईँहरूको स्थिति हुने हुन्छ।
जस्तो अब रासोपाले पछिल्लो समय जुन रवि लामिछाने त जसरी पनि गृहमन्त्री नि ताकिरहेका छन्, उनी पनि धेरै घेराबन्दीमा परिरहेका छन्, उनलाई पनि प्रश्न उठेको छ, एकदम सहकारी ठगको उनी आइरहेको छ होइन। अब के हिसाबले गृहमन्त्री ताक्छन् अब त्यो आफ्नै ठाउँमा होला, तर उनको मुद्दा जब गृह मन्त्रालय सम्हालेपछि कृष्णबहादुर महरादेखि यता दिपेश पुनहरू पक्रिए भनेर त्यही मुद्दा बेचेर खाइरहेका छन्, अझै उपनिर्वाचन केन्द्रमा पनि केन्द्रित छन्, त्यही मुद्दा पक्रिए हाले भनिरहेका छन्, तर फेरि दुवैजना छुटे नि, अझै त्यही मुद्दा उठाइरहनु सुहाउँछ रवि लामिछानेलाई?
यो मान्छे अर्को चटक्के हुन् होइन। यहाँ त के छ भने उनले त्यही त विगतकोले आफू गर्दा चाहिँ चमत्कार, अरू गर्दा बलात्कार भनेर औँला टेर्छाउँथे नि, रवि पनि त्यही लाइनका मान्छे हुन्। त्यसैले त मैले भनिरहेको छु नयाँ आउने प्रति पनि धेरै आशावादी नहुनुहोस्, किनभने तपाईँहरू क्वालिफाइड खोज्दा खोज्दा डिस्क्वालिफाइड मान्छेलाई फेरि फिडब्याक गर्दै हुनुहुन्छ। म तपाईँलाई भन्छु, एउटा व्यक्ति जानुभएको छ डाक्टर स्वर्णिम वाग्ले, ठिक छ। तर आज स्वर्णिम वाग्ले लङ भिजनरी मान्छे भइदिएको भए यत्रो ठुलो पार्टीमा अर्थमा सम्बन्धी पिएचडी गरे मान्छे आज के यत्र खाना दुईजनाको झुन्ड लिएर आएर के चाहिँ कायापलट गर्छु भन्ने सोचेछन्। यो त नयाँ काङ्ग्रेस हो, नेपाली जनतालाई थाहै छैन। पहाडिया भेगको नयाँ काङ्ग्रेस हो। पहाडिया भेगको कम्युनिस्ट र काङ्ग्रेसलाई मिलाउने, थारूलाई गोरु बनाउने अर्को नौपा हो। त्यसपछि मधेसीलाई गोरु बनाएर सिद्ध्याएर प्रयोग गरेर सिद्धिएर अब बुढो भएपछि नउठ्ने अर्को विकल्प नभएपछि सिके राउतलाई ल्याएको हो, जो जनमत पार्टी बनाएको हुन्। यो आरोप हो, यो आरोप हो, प्रसारण पठाइदिनु होला उहाँहरूको।
सीके राउत पनि कसैले उत्पादन गरेका पात्रहरू हुन्, उनीहरूकै रिमोटमा त्यस्तै बास्ना छर्छन् ती उत्पादन भएका बिरुवाहरूले।
एकदमै एकदमै 100% हो, एकदम 100% बस त्यो स्याल उसले लखेट्दाखेरि कुकुर या शेरले लखेट्दाखेरि एक ठाउँ टर्निङमा स्यान छोडेर जान्छ, स्मेल पुच्छरनिर एउटा स्मेल हुन्छ कि ग्रन्थि, त्यस्तै स्मेल छर्नेको नाउँमा नयाँ आएका हुन्। हेर्नुहोस्
तिनै पुरानाबाट विवादित व्यक्तिहरू आउँछन् नयाँ बनाउँदोमा, त्यहाँ आएपछि दुधले नुहाएका हुन्छन्। स्वर्णिम वाग्लेहरू पनि दुधले नुहाएका भए, जस्तो एमसिसीका मुख्य मतियार हुन् भनेर आरोप आएको थियो।
नै यहाँ त के हो, यहाँ सुन्नुहोस्, यहाँ म भन्छु नेपालको एउटा के छ भने सेतो छ, गाई सेतो हुन्छ, ठुन जस्तो कृत्रिम भए पनि ठुन छ, ढोक्सो थापेपछि ऊ क्यान थाप्ने होइन क्या, ढोक्सो थापेपछि दुध आउँछ, त देख्दैनस्, यो त गड गिफ्टेड हो, यसलाई त नदेख्ने आउँछ, भोलि पर्सि तेरो बजारमा पोकोमा आउँछ, हो यसैको दुध हुन्छ भनेर गाइडलाइन गर्ने सिद्धान्त छ नि त नेपालमा। हो त्यो किसिमको अहिले आउनेलाई यो गाई हो, दुध दिन्छ, तर सबै गधा हुन्, सब गधा हुन्। साबुनले नुहाइदिएर जबरजस्ती र सेतो देखाएर रङ्गै पेन्टिङ भए पनि उसको प्राकृतिक नेचर त कलर त व्हाइट होइन, तर के भने कलरफुल गरेर त्यसलाई चाहिँ व्हाइट बनाइएको छ। डाइसेक्सन भन्छु, प्लास्टिक सर्जरी गरेर भए पनि तिनको दुध बनाएछ र क्यान थापेको होइन, ढोक्सो थापिएको छ र दुध आउँदैछ बुझिस् भनेर तपाईँको आर्टिफिसियल दुध दिन्छ भनेर बनाउने यो देशको प्रजातन्त्र लोकतन्त्र, यो प्रजातन्त्र लोकतन्त्र हामीले लिएका छौँ।
नयाँ
भइसक्यो, त्यो त धेरै पुरानो कथन हो। मैले तपाईँलाई वैज्ञानिक नयाँ आर्टिफिसियल अथवा नयाँ तपाईँको वैज्ञानिक राजनीतिक र गरेको विषयहरू भन्दैछु। अब यो व्यवस्थाको विरुद्धमा नयाँ प्रजातन्त्रको धार त फेर्नै पर्ने देखियो। यो धार फेर्नको लागि तपाईँ हामी चाहिँ तयार रहनुपर्छ भन्ने मेरो भनाइ हो।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद।